अल्फाबेटिकल अर्डर अनुसारै होला नि।
कमरेड नारायण काजी श्रेष्ठ र महिला तर्फबाट मेरो उम्मेदवारीको निम्ति पार्टीले जुन निर्णय गर्यो र आज मात्रै हामीले निर्वाचन कार्यालयमा दर्ता गरेर तपाईहरूको बीचमा उपस्थित भएका छौँ। म तपाईहरूलाई यति मात्रै भन्न चाहन्छु, मेरो राजनैतिक जीवनको म 48 सालदेखि अनेरा सोभिउमा आबद्ध भएर काम गरेको, अनेरा सोभिउ अखिल नेपाल महिला सङ्घ हुँदै पार्टी राजनीतिमा लामो समयसम्म मैले आफ्नो सङ्घर्ष पार्टीकोमा आबद्ध भएर लामो समयसम्म मैले आफ्नो राजनैतिक जीवन व्यतीत गरेको छु। विभिन्न सङ्घर्षहरूमा, व्यवस्था परिवर्तनका निम्ति गर्ने सङ्घर्षहरूमा म सशक्त ढङ्गले भूमिका प्रवाह गर्दै आएको छु र पार्टीले मेरो योगदानलाई, मेरो राजनीतिक जीवनमा मैले खेलेको भूमिकालाई, मेरो बलिदानलाई, त्यागलाई, समर्पणलाई मूल्याङ्कन गरेर आज जुन खालको निर्णय गर्यो, मैले एउटा आफूलाई त्यस्तो लागिराखेको छ, यो जुन खालको अवसर मैले प्राप्त गरेको छु, मैले पहिलो पटक राजकीय भूमिकामा, राजकीय जिम्मेवारीमा जुन खालको अवसर दिने पार्टीले निर्णय गरेको छ, यद्यपि एउटा प्रक्रियामा जाँदैछ, निर्वाचन प्रक्रिया त हुँदैछ, तैपनि यो अवसर जुन खालको अवसर प्रदान गरेको छ, म सर्वप्रथम पार्टीलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अवसरको निम्ति यद्यपि निर्वाचित हुन बाँकी नै छ, तर पनि म यति मात्रै भन्न चाहन्छु, भोलि निर्वाचित भइयो भने निर्वाचित भइसके पछाडि जुन खालको जिम्मेवारी वहन गरिन्छ, देशको नीति बनाउने, कानुन बनाउने, परिवर्तनको पक्षमा, समानताको पक्षमा, शोषित पीडित जनताको पक्षमा, देशको समृद्धिको पक्षमा भूमिका खेल्ने सन्दर्भमा मैले आफूले आफ्नो अनुभवका आधारमा, अग्रजहरूको सल्लाहको आधारमा म चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने सन्दर्भमा निर्वाचित भइसके पछाडि त्यो एउटा प्रतिबद्धता, त्यो विश्वास म सबैका सामु दिलाउन पनि चाहन्छु र म तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो चुनौतीको सामना गर्दै अगाडि बढ्ने त्यो प्रतिबद्धता तपाईँहरूको सामु व्यक्त गरेर तपाईँहरूलाई पुनः पनि धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद।
जनजातिको छोरी र मुस्ताङ र मनाङ र म्याग्दी र बागलुङ र प्लस मस्याङ्जा र यो गोर्खा चाहिँ मैले एकदम ढुक्क ठानेको छु।
कास्की नि कास्की।
कास्की पनि ढुक्क ठानेको छु। कास्कीले गर्ने कुरा गरिराख्नुहुन्छ, तर चाहिँ अझ पनि गाउँतिर अलिकति फोकसिङ गर्यो भने त्यो कुरालाई अरू नसोच्ला। त्यहाँको दिदीबहिनीले निश्चय पनि एउटा महिलाले पाएको नेतृत्वलाई उहाँले गर्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ मन जितेर पनि निश्चय पनि मलाई मत प्रदान गर्नुहुनेछ भन्ने आशा लागेको छ। सबैलाई मेरो नमस्कार अनि जय नेपाल। सर्वप्रथम त पार्टीले मलाई आजको दिनमा मलाई एउटा सभा अध्यक्षको एउटा टिकट दिलाउनु भयो र त्यसको लागि म एकदम खुसी छु। र मैले यो चार प्रदेशमा अब पार्टीलाई कसरी जिताउने भन्दा नि समाजमा कसरी परिवर्तन गराउने र समृद्ध नेपाल कसरी बनाउने भन्ने एउटा सन्दर्भ आएको छ। र अहिलेको भएको राज्यमा भएको जब छ नि हाम्रो जनप्रतिनिधि जति राज्यको निगाहमा भएको दाजुभाइ तथा दिदीबहिनीहरूले गरेको क्रियाकलापलाई त्यसलाई केलाएर कस्तो गरी काम गरेर जानुपर्छ, उहाँको मन जितेर जानुपर्छ भनेर लागेको छ। र मलाई चाहिँ अब म एउटा जनजातिको छोरी, म एउटा सिङ्गल वुमेन पनि हो, म एकल महिला पनि हो, म एउटा महिला पनि कारणले गर्दा उहाँ पार्टीले मलाई एकदम राम्रो भनौँ न स्थान दिनुभएको छ अहिले। र त्यसको लागि म पार्टीलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अरू भन्नुभन्दा अब यो चार प्रदेशको अब यहाँ छ नि हाम्रो अहिले गरेका क्रियाकलापहरूलाई, त्यो क्रियाकलापलाई चाहिँ गरेको अहिलेको राज्यले गरेको क्रियाकलापलाई अलिकति चिरेर अलिकति मोटिभेसन गरेर हामी राज्यको नीतिलाई अपनाएर होइन कि नीतिलाई पनि कुनै बेलामा कुल्चाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीलाई हौसला पाएको छ। र मैले चाहिँ अब हाम्रो अरूभन्दा नि तना महिलाहरूको र हाम्रो यो जति पनि हाम्रो यो छ नि, हाम्रो नेपाली काङ्ग्रेसले यो गर्नुपर्छ भन्दा भन्दा नि कता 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 अल्झियो र कता कता बिग्रियो। त्यो बिग्रिनको चाहिँ अब पार्टीभित्रको आफ्नो आफ्नो समस्या छ होला, भए तापनि जितिसकेको पार्टी पनि अहिले हामी चाहिँ यसरी स्वीकार्नु परेको छ। र अहिलेको यो बेलामा हाम्रो पार्टीलाई एकदम welcome गरिराखेको छ, हाम्रो पार्टी चाहिँ खोजिरहेको छ र हाम्रो यो बीपी कोइरालाले राखेको नीति र विचारलाई अगाडि बढाउनु पर्छ भन्ने सबै पार्टीले पनि त्यहीलाई नै ऐलाएर र त्यहीलाई नै के अरे राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उहाँले नीति बनाउनु भएको छ। त्यही नीतिलाई पनि हामीले अझ पनि बीपीको विचार र सिद्धान्तलाई हामीले चिनेर अगाडि गर्न सकेनौँ भने र उहाँको विचारलाई हामीले चिनेर अगाडि बढेनौँ भने हाम्रो पार्टी अझ पनि तपाईँहरूलाई म चाहिँ के अरे जर्नलिस्ट टोली र यो पत्रकारहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा इन्टरभ्यू मात्र लिएर छाप्ने मात्र काम नगर्नुहोस् र एउटा चेतना पनि दिनु जरुर छ भन्ने मलाई लाग्छ।